पालिकाका जम्मा 5वटा वार्डमा, वाडा नम्बर 16, वाडा नम्बर 18, वाडा नम्बर 21, वाडा नम्बर 23 र वाडा नम्बर 24 मा निशुल्क रूपमा खाना वितरण गरिरहेछौँ। जुन कार्यक्रम हाम्रो 2076 साल चैत 16 गतेदेखि सुरु भएको छ र त्यसमा सबै स्थलमा, सबै वाडामा 100 देखि 120 परिवार बिहान र बेलुका हामीसँग खाना लिन आउनुहुन्छ। हामी विभिन्न किसिमका कोरोनासँग लड्नका लागि जनचेतनामूलक कार्यक्रम गरिरहेछौँ। जुन जनचेतनामूलक कार्यक्रम अन्तर्गत हामीले साबुन वितरण, मास्क वितरण, ग्लोभ्स वितरण, सेनिटाइजर वितरण र उहाँहरूलाई कसरी साबुन पानीले हात धुने त्यो विधि सिकाइरहेछौँ। र त्यति मात्रै होइन, हामीले युवाहरूलाई जिम्मेवार पनि बनाइरहेछौँ। युवाहरूलाई जिम्मेवार बनाएर प्रत्येक वाडामा रहेका स्थानीय स्रोत साधन छन्, त्यहाँका जुन व्यापारी छन्, समाजसेवी छन्, बुद्धिजीवी छन्, किसान छन्, त्यहाँहरूबाट सहयोग लिएर कसरी त्यही समाजलाई सेवा पुगाउनेमा हामी पैरवी गर्दैछौँ। र त्यो पैरवी गर्ने क्रममा अब हामी धनुषा जिल्लाका विभिन्न स्थानीय तहसम्म पुगिरहेछौँ। हाम्रो एउटा इमर्जेन्सी रेस्क्यु टिम छ, जुन इमर्जेन्सी रेस्क्यु टिमले उपमहानगरपालिकाभित्र कसैलाई कुनै किसिमका स्वास्थ्यका समस्या, कुनै महिला हिंसा, बालबालिका हिंसा वा यौन हिंसा भएमा हामी स्थानीय प्रहरीसँगको कोलाबोरेसनमा उहाँहरूलाई इमिडिएट रेस्क्यु गर्छौँ र रेस्क्यु गरेर उहाँहरूलाई सम्बन्धित निकायसम्म पुगाएर उहाँहरूको समस्याको समाधान गर्न लाग्छौँ। सम्पूर्णलाई हामी के प्रार्थना गर्छौँ भन्दाखेरि तपाईँहरू घरमा बस्नुहोस्, तपाईँहरूको लागि राष्ट्रिय सेवा कर्मचारीहरू सडकमा हुनुहुन्छ, लकडाउनको पूर्ण रूपले पालना गर्नु र कोरोनासँग लड्ने जुन उपायहरू छन्, जुन कोरोनाका लक्षण छन् र यसका उपायहरू छन्, त्यसबाट बच्नका लागि जुन अपनाउनु पर्ने सतर्कता छन्, त्यो सतर्कताको बारेमा हामी विभिन्न रेडियोहरूबाट जिङ्गल्स, हाम्रो माइकिङहरू टोल टोलमा हामी माइकिङ पनि गरिरहेछौँ।
नेपाल लगायत सारा विश्व नै कोभिड-19 को महामारी विरुद्धको सङ्घर्षमा लडिरहेको अवस्था छ। नेपाल पनि पुरै लकडाउनमा छ र हामीहरू सबैजना आफ्नो घरमा लकडाउनमै बसिरहेका छौँ। सम्पूर्ण महानुभावहरूलाई सामाजिक दूरी कायम गर्न, सरसफाइमा ध्यान दिन, नियमित रूपमा साबुन पानीले हात धुने, सेनिटाइजरहरूको प्रयोग गर्ने कुराहरूलाई चाहिँ पालना गर्न अनुरोध गर्न चाहन्छु। र विशेष गरी युवा साथीहरूलाई सरकारले, स्थानीय निकायहरूले यो सन्दर्भमा राहतका कार्यक्रमहरू पनि ल्याउनु भएको छ। त्यो कुराहरूलाई युवाहरूले खास गरिकन स्वयंसेवकीय भूमिकाहरू निर्वाह गर्नको लागि अनुरोध गर्न चाहन्छु। युवाहरू एउटा सशक्त सामाजिक चाहिँ उत्तरदायित्व वहन गर्ने शक्ति भएका हिसाबले पनि यस्तो विषम परिस्थितिमा युवाहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। भोलन्टियरिजमका माध्यमबाट यस्तो कुराहरूमा चाहिँ सहयोग गर्नको लागि म सम्पूर्ण युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी विभिन्न किसिमका न्युजहरू आइरहेका हुन्छन् सञ्चार माध्यमहरूमा, आधिकारिक सूचनाहरूलाई चाहिँ सम्प्रेषण गर्ने कुरामा, जनचेतना फैलाउने कुरामा, आफ्ना सामाजिक सञ्जालहरूमा का माध्यमबाट चाहिँ सामाजिक जनचेतना प्रवाह गर्नका लागि पनि युवाहरूले महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। त्यो कुराको लागि पनि म युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, सञ्चारकर्मी लगायतका निकायहरू अहोरात्र रूपमा चाहिँ यो विषम परिस्थितिमा खटिरहनु भएको छ। उहाँहरूलाई पनि म हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। हामीहरूले सँगै लड्यौँ भने यो महामारी विरुद्ध विजय प्राप्त गर्न सक्छौँ। हामीहरू संयमित हुन जरुरी छ, तर आत्तिन पर्ने आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि stay at home, stay safe, together we can break the chain of COVID-19 भन्न चाहन्छु।